कसैले अन्याय नै गरेको भए पनि कानुनी लडाईँ लडेर न्याय पाउने पर्याप्त आधार हुँदाहुँदै मोरङको सुन्दरहरैंचा १ मा बञ्चरो प्रहार गरी हत्या गर्ने एक दम्पति पक्राउ परेका छन्। कुखुरा फार्मका सञ्चालक सुन्दरहरैंचा नगरपालिका ९ का 49 वर्षीय सहदेव बजगाईको हत्या गर्ने दम्पति पक्राउ परेका हुन्। हत्या आरोपी उनीहरूलाई प्रहरीले 24 घण्टाभित्र पक्राउ गर्न सफल भएको हो। गहन अनुसन्धानको आधारमा प्रहरीले हत्यामा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। हत्या आरोपमा मोरङको उर्लाबारी नगरपालिका 4 घर भएका 35 वर्षीय छिरिङ भनिने सुनिल तामाङ र उनकी श्रीमती 33 वर्षीय प्रनिशा पाँचकोटीलाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले सञ्चार माध्यमलाई जानकारी दिनुभएको छ। फार्मका सञ्चालक सुन्दरहरैंचा नगरपालिका 9 का 49 वर्षीय सहदेव बजगाईको यही असार 27 गते बिहिबार बिहान हत्या भएको थियो। बजगाईले सुन्दरहरैंचा १ मा कुखुरा फार्म सञ्चालन गर्दै आउनुभएको थियो। एसपी कार्कीका अनुसार हत्यामा संलग्न दम्पति कुखुरा फार्मकै कामदार हुन्। 1.5 महिनादेखि उनीहरूले कुखुरा फार्ममा काम गर्दै आएको पत्ता लागेको छ। उनीहरू फार्मभित्रै बस्दै आएका थिए। एसपी कार्कीका अनुसार फार्मका सञ्चालक बजगाईको हत्या गरेर फरार भएका उनीहरूलाई सुनसरीको धरान उपमहानगरपालिका 12 स्थित अरुणोदय धर्मशालाको गेस्ट हाउसबाट पक्राउ गरिएको हो। बजगाईको हत्या गरेपछि उनीहरू भागेका थिए। यसबाट प्रहरीलाई हत्यामा संलग्न पत्ता लगाउन सहज भएको थियो। हत्यामा संलग्नलाई धरानबाट पक्राउ गरेर बेलबारी प्रहरी कार्यालयमा ल्याएर राखिएको छ। उनीहरू विरुद्ध इलाका प्रहरी कार्यालय बेलबारीबाटै कर्तव्य ज्यान मुद्दा चल्ने भएको छ। फार्मका सञ्चालक बजगाईले काम गरेको पैसा नदिने र गाली गल्लौज गर्दै तुच्छ व्यवहार गर्ने गरेका कारण सहन नसकेर हत्या गरेको भन्दै आफ्नो बचाउ गरेर उनीहरूले प्रहरीलाई बयान दिएका छन्। कानुनी लडाईँ लडेर पैसा लिन सक्ने पर्याप्त आधार हुँदाहुँदै बजगाईको हत्या गर्ने गलत निर्णय दम्पतिले गरेका छन्। वास्तवमा हत्या गर्ने क्षणिक निर्णयले अब दम्पति वर्षौंसम्म जेलमा कोचिने भएका छन्। कुखुरा फार्म सञ्चालक बजगाईको शव टाउको छेद विच्छेद भएको विभत्स अवस्थामा बिहिबार बिहान 10:30 बजेतिर कुखुरा फार्मभित्रै फेला परेको थियो। एसपी कार्कीका अनुसार बञ्चरो र दाउ प्रहार गरेर उनको हत्या गरेपछि कामदार दम्पति फरार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थलबाट रगत लतपतिएको बञ्चरो र दाउ बरामद भएको थियो। वास्तवमा हामी पनि जो कोही जब आवेशमा आउँछौँ कुटपिट गर्दै ज्यान लिनेसम्मको अवस्थामा पुग्नु हुँदैन। अन्याय नै गरेको भए देशमा गतिलो कानुन बनेकै छ। त्यसैले व्यवहारमा जो कोहीसँग तलमाथि भएमा हत्याको अवस्थामा कोही पनि पुग्नु हुँदैन। यो भनेको आफ्नो बल्ल पाएको जीवनलाई जिउँदै मरे तुल्य बनाउनु हो अनि समाज र नातागोताका अगाडि नराम्रो व्यक्ति साबित हुनु हो। त्यसैले कोही पनि हामी क्षणिक आक्रोशमा नआउँ, कानुनी लडाईँ लडेर सभ्य नागरिकको परिचय दिउँ।